सम्पूर्णमा राधे राधे। र जति पनि च्यानल हेरेर बसिराख्नु भएको भक्त, धर्म अनुरागी भक्तहरू हुनुहुन्छ, उहाँहरू सबैलाई नै हामी कृष्ण मन्दिर सञ्चालन समिति जानकारी गराउन चाहन्छौँ कि साथै यसैलाई निमन्त्रणा पनि हामी तपाईँहरूलाई दिन चाहन्छौँ कि यही आउँदो 31 डिसेम्बर 2024, यस 2024को अन्तिम दिनमा हामीले पोहोर पालि झैँ योपालि पनि अखण्ड हनुमान चालिसा पाठको आयोजना गरिरहेका छौँ। र यो आयोजना हामी कृष्ण मन्दिर प्राङ्गणमा गर्नेछौँ, दिउँसोको 1 बजेदेखि 4 बजीसम्म। र यस हनुमान चालिसा पाठ गर्नको निम्ति सबै भक्तहरूलाई नै हामी कृष्ण मन्दिर सञ्चालन समिति हार्दिक निमन्त्रणा जनाउँदछौँ। किनभने यो वर्षको अन्तिम दिन हो अनि आउँदो वर्ष 2025लाई पनि हामी सुखमय, सुख शान्ति बनाऊँ भन्ने हेतुले नै भगवान्सँग हामी कृपा पाउनको निम्ति हामीले हनुमान चालिसाको पाठ गरिरहेका छौँ। यसोसले गर्दा हजुरहरू सबैलाई नै थाहै छ, थाहा भएकै कुरो हो हनुमान चालिसा पाठ गर्दा कतिको शक्ति प्राप्त हुन्छ भन्ने। यसोसले गर्दा हामी हाम्रो मिरिकलाई समृद्धि सुस्वास्थ्य राखुन् भन्ने कामना गर्दै हामी त्यस दिन सम्पूर्ण भक्तहरू भेला भएर हामी कृष्ण मन्दिर प्राङ्गणमा 1 बजेदेखि 4 बजेसम्म अखण्ड हनुमान चालिसा पाठ गर्न गइरहेको छौँ। र हजुरहरूलाई हामी यो पनि जानकारी गराउन चाहन्छौँ कि तपाईँहरूले आउँदाखेरि अहिलेको चिसोको मौसम छ र तातो तातो लुगा लाएर अनि आफ्नो बस्ने आसन पनि तातो लिएर आइदिने, साथै हनुमान चालिसाको पुस्तक पनि लिएर आइदिने हामी हजुरहरूसँग निवेदन गर्छौँ। र सबैलाई नै अन्तमा हामी यस हनुमान चालिसाको अखण्ड पाठमा सम्मिलित भइदिने हामी आह्वान गर्दै र सबैलाई नै आउँदो 2025 नयाँ वर्षको मङ्गलमय शुभकामना पनि टक्राउन चाहन्छौँ। राधे राधे।